महाअभियान हुनेछ, तर त्यहाँ हुन्छ हुँदैन के छ भन्ने कुरा ग्राउन्ड।
प्रसाद सर, अब आजको यो यात्राको बारेमा भनिदिनुहोस् न।
सबैलाई नमस्ते, गुड मर्निङ, जय श्रम अभिवादन। आज चाहिँ हामी खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 हामी चाहिँ चोखाने भन्ने ठाउँको चाहिँ एउटा ताप खोलामा जाँदैछौँ। त्यहाँ चाहिँ अहिले हामी म लगायत इन्जिनियर डमर सर अनि प्रदेश सदस्य दुईजना र केही मिडिया साथीहरूसँग जाँदैछौँ। त्यहाँ ताप खोलामा चाहिँ एउटा काठको पुल रहेछ। त्यो ताप खोलामा चाहिँ त्यहाँ खोलामा चाहिँ नानीहरू वर्षपछि बग्ने जस्तो र तिनजना त्यहाँ चाहिँ मान्छे चाहिँ बगेर चाहिँ ज्यान गुमाएको रहेछ। र त्यो ठाउँमा पनि के कस्तो छ फिजिबल हेर्नलाई र भयो भने इन्जिनियर साहबसँग त्यहाँको एरियाको सर्वे जस्तो र एउटा रेकीको लागि पनि हामी सानो टिम आज भोजपुर हुँदै खोटाङ जाने क्रममा छौँ सर। आज हामी
ए, यो कति दिनको यात्रा हो, हामी के के गर्छौँ?
आज हामी खोटाङ पुग्छौँ। खोटाङ पुगेपछि त्यहाँबाट चाहिँ फेरि त्यो हाम्रो गाडी जाँदैन, त्यहाँबाट फेरि त्यहाँ खोटाङको साथी जिल्ला अध्यक्ष प्रतापजीलाई हामीले भनेका छौँ, त्यहाँबाट फेरि बाइकहरू प्रोभाइड गरेर त्यो ताप खोला चोखाने को चाहिँ ताप खोलासम्म चाहिँ हामी बाइकमा जाने प्लानिङ गरेका छौँ सर। हजुर।
ओके, यो झोलुङ्गे पुल निर्माणकै अभियान हो।
झोलुङ्गे भयो भने झोलुङ्गे पुल त्यहाँ के कस्तो बन्नुको लागि त्यहाँ एरिया कस्तो छ होइन, त्यहाँको जमिनी बनावट कस्तो छ भन्ने कुरा हामी आज रेक्की गर्छौँ भोलि। त्यहाँ इन्जिनियर साहब डम्बर साहब हुनुहुन्छ, उहाँसँग हामी चाहिँ श्रम अगुवाहरू हर्क साम्पाङज्यूको भिजन उहाँको नेतृत्वमै त्यो पनि हाम्रो महाअभियान हुनेछ। तर त्यहाँ हुन्छ हुँदैन के छ भन्ने कुरा ग्राउन्ड रिपोर्टिङ र ग्राउन्ड एक्चुअल ग्राउन्डमा के छ कस्तो छ भन्ने कुरा हामीले चाहिँ रेकीको लागि जाँदै गरेको सर आज।